यो चाहिँ 2016मा भएको हो। अनि म चाहिँ लद्दाखमा चाहिँ आफ्नो भ्याकेसनमा त्यहाँ अब ट्रिपमा गएको थिएँ। अनि लद्दाखमा चाहिँ अब त्यो सबैभन्दा हाइएस्ट माउन्टेन स्टोक काङ्ग्री त्यो चढ्ने त्यो धेरै मेरो इच्छा थियो पहिल्यैदेखि। अनि मैले अब यो 2016 जुलाईमा चाहिँ म गएँ उता। अनि 2016मा जुलाईमा 8मा म चाहिँ अब त्यो समिटको लागि मैले त्यो बेस क्याम्पबाट म चाहिँ त्यो आरोहणमा त्यो गएँ। अनि जाने क्रममा अब म चाहिँ 5 बजे मैले स्टार्ट गरेको थिएँ। अनि 5 बजे स्टार्ट गर्दाखेरि अरूको ग्रुपहरू चाहिँ बेलुकाको 1 बजे नै सुरु गरेको थियो। अनि उनीहरू चाहिँ टपमा बसिसकेको थियो, टपमा पुगिसकेको थियो। अनि म चाहिँ तल थिएँ, त्यो बटममा थिएँ। अनि त्यो टपमा अब त्यो ग्रुपको त्यो एकजना चाहिँ त्यो त्यहाँबाट झर्ने क्रममा त्यहाँबाट स्लिप भएछ। अनि त्यो बेला चाहिँ म चाहिँ त्यो तलै थिएँ, तलबाट चाहिँ मैले त्यो दुर्बिनले माथि त्यो हेरिरहेको थिएँ। अनि त्यो माथि त्यो के हेर्दाखेरि अनि त्यो पहिला त थाहा भएन म त्यो के खसेको भनेर। अनि पछि अनि यसो त्यो दुर्बिनले त्यो हेर्दाखेरि हात र खुट्टा चाहिँ अब त्यो रोल भएको देखेँ मैले। अनि त्यसपछि त्यो रोल भएपछि अनि अब त्यो थाहा भयो कि त्यो चाहिँ त्यो मान्छे नै त्यो खसेको रहेछ भनेर। अनि त्यसपछि मैले अब त्यहाँ गएर अब त्यो बचाउनुपर्छ भनेर अनि त्यहीँ तलबाट अनि एकदम अब त्यो स्पिडमा चाहिँ म चढेर अनि करिब आधा घन्टा मलाई त्यो लाग्यो त्यहाँ पुग्नलाई। अनि त्यहाँ पुगिसकेपछि त्यो देखेँ मैले उसलाई। अनि पुरा त्यो टाउकोमा ब्लिडिङ भइरहेको थियो यताउता सबै। अनि पुरा अब त्यो मैले चाहिँ फ्र्याक्चरहरू छ कि छैन चेक गरेँ यताउता। अनि त्यसो चाहिँ फ्र्याक्चर चाहिँ थिएन, तर टाउकोबाट चाहिँ त्यो धेरै नै त्यो ब्लिडिङ भइरहेको थियो। अनि मसँग चाहिँ त्यो मेडिकलको सामानहरू चाहिँ सबै हुन्थ्यो। अनि त्यही भएर त्यो अनि त्यो मैले चाहिँ त्यो उपचार गरेर अनि त्यो अब त्यो मलमपट्टि गरेर अनि त्यहीँ बसिरहेको थिएँ। अनि त्यो क्रममा अनि म चाहिँ त्यो जोर जोरले त्यो कराइ पनि रहेको थिएँ कि कोही त्यो सुनेर अनि हामी कहाँ आओस् भनेर। अनि पछि त्यो एकजना गाइड आइसकेपछि अनि चाहिँ मैले उसलाई भनेर अनि त्यो गाइडले चाहिँ अनि त्यहाँ बस्न सक्दिनँ भनेर भन्यो। अनि मैले चाहिँ ल ल ठिक छ, अब तपाईँ चाहिँ बेस क्याम्पमा गएर त्यो रेस्क्यु टिमलाई पठाउनु भनेर भनेँ। अनि उनीहरू गइसकेपछि म चाहिँ त्यस्तै हामी त्यसै 4 घन्टा जति त्यहीँ बस्यौँ। अनि त्यो कुर्दा कुर्दै अनि पछि 4 घन्टापछि त्यो रेस्क्यु टिम आएपछि अनि त्यसरी चाहिँ हामी चाहिँ त्यो रेस्क्यु भयो। अनि उत्सव हरिया, अनि ऊ चाहिँ मुम्बईमा त्यो बस्छ अहिले। अनि यो इन्सिडेन्ट भएको अनि त्यो अब हामी छुटिसकेपछि अनि त्यो मैले उसलाई त्यो कन्ट्याक्ट गर्ने कोसिस गरेँ। त्यो बेला कन्ट्याक्ट नम्बर चाहिँ त्यो मेरो त्यो हरायो। अनि त्यही भएर त्यो कन्ट्याक्ट चाहिँ भएन। अनि मैले उसलाई त्यो फेसबुकमा इन्स्टामा चाहिँ धेरै त्यो अब खोजेँ तर पाएन मैले। अनि त्यसपछि अनि 2 वर्षपछि यो 2018मा अनि त्यो मैले एउटा भिडियो त्यो बनाएर एउटा त्यो पब्लिस गरेको थिएँ। अनि त्यो पब्लिस गरेपछि त्यो एउटा त्यो म्यागजिनले चाहिँ अप्रोच गर्यो कि हामी चाहिँ अब यो पब्लिस गरिदिन्छ हाम्रो त्यो तर्फबाट। अनि त्यसपछि चाहिँ अनि त्यो पब्लिस भइसकेपछि the better India त्यो म्यागजिनले चाहिँ पब्लिस गर्यो। अनि the better India म्यागजिनले पब्लिस गरेपछि 2-3 घन्टामा नै त्यो कन्ट्याक्टमा आयो। त्यही भएर अनि हामी चाहिँ 2 वर्षपछिको बिचमा चाहिँ अनि पछि त्यो भेट भयो। अनि त्यहाँबाट कन्ट्याक्ट भइसकेपछि अनि सबै अनि त्यो सबै थाहा भयो। अनि उसको फ्यामिलीहरूले मलाई कन्ट्याक्ट गरे। अनि त्यो सबैसँग भेटेर त्यो कुरा गरेर धेरै खुसी लाग्यो। अनि पछि त्यो कुरा भइसकेपछि 1-2 महिनामै म चाहिँ त्यो बेङ्गलोरबाट मुम्बई गएर अनि त्यहाँ सबैलाई भेटेँ। अनि एकदम रमाइलो लाग्यो। अनि एकदम त्यो खुसी लाग्यो, सबैले भगवान् जसरी अब एकदम त्यो माने हुन्छ नि, अनि एकदम त्यो रेस्पेक्ट दियो। अनि त्यो धेरै एकदम त्यो खुसी लाग्यो त्यो चाहिँ। एक्चुअली यो त्यो इन्सिडेन्ट अब यो पब्लिस भइसकेपछि यो चाहिँ जुलाई अगस्तमा भएको थियो त्यो पब्लिस गरेको उनीहरूले। अनि at the end of the year 2018मा चाहिँ यो त्यो डिसेम्बरमा चाहिँ the better India त्यो म्यागजिनले चाहिँ अब हुन्छ नि त्यो Real Heroes of Year 2018 भनेर 14 जनाको नाम चाहिँ राखेको थियो। अनि त्यसमा चाहिँ त्यो मेरो पनि त्यो थियो। त्यो म्यागजिनले चाहिँ अब हुन्छ नि अब त्यो पुरा त्यो वर्षमा चाहिँ कसले कसले चाहिँ राम्रो काम गर्यो, अब त्यो ब्रेभरी त्यो काम गरेको त्योलाई चाहिँ त्यो नाम दिएको थियो the real heroes भनेर। अनि पछि अनि त्यो एमटिभीले त्यो यसपालिको त्यो सिजनको नाम पनि त्यो रोडिज रियल हिरोज भनेर अनि त्यहाँ तिनजनालाई चाहिँ त्यो छान्ने भनेर अनि त्यो सर्ट लिस्ट गर्दाखेरि अनि त्यो मेरो पनि नाम आएको थियो। अनि त्यसरी अनि उताबाट चाहिँ मलाई अप्रोच गर्यो कि अब यो यसो यसो त्यो थिम हो अनि आइदिनु पऱ्यो यो हाम्रो सोमा भनेर। अनि यसरी।